Morning everyone.
Hi, good morning everyone नि।
आज चाहिँ हाम्रो डे 7। यति त कोही घुमेको छैन होला यस्तो कन्टिन्यू। अनि हिजो हामी डे 6मा अछामबाट दैलेख पुरै घुमेर त्यसपछि सुर्खेत आएर बस्यो। आज चाहिँ गुड मर्निङ फ्रम सुर्खेत। आज हामी सुर्खेतको ठाउँहरू घुमेर अनि त्यसपछि सल्यान, प्युठान, दाङ पनि बिचमा घुमिन्छ भन्ने प्लान हो।
प्युठान गएर बस्छ प्युठान।
अनि त्यही छ, एकदम खतरा बजार रहेछ, म देखाइदिन्छु है हजुरहरूलाई सुर्खेतको। यो चाहिँ सुर्खेत बजार, वीरेन्द्रनगर सुर्खेत। हामी आइसकेको छौँ काक्रेबिहार मन्दिरमा, खुलेकै छैन। हामी आइसकेको छौँ गाइज कर्णाली प्रदेशको एकदमै प्रसिद्ध बिहार काक्रेबिहारमा। एकछिन हामी वेट गर्नु पर्यो किनभने खुलेकै थिएन, तर राम्रो रहेछ, व्यवस्थित रहेछ।
7 बजी मात्रै खुल्ने रहेछ।
हजुरहरू चाहिँ 7 बजेभन्दा अगाडि नआउनु, बरु 7:30 बजे आउनु है, यहाँ नखुल्दो रहेछ टाइमली। यस्तो छ। काक्रेबिहार सुर्खेत जिल्लाको एक प्रसिद्ध धार्मिक तथा ऐतिहासिक स्थल हो। यो वीरेन्द्रनगर नजिकै हरियाली जङ्गलको बीचमा अवस्थित छ। काक्रेबिहार बौद्ध धर्मसँग सम्बन्धित प्राचीन विहार मानिन्छ, जहाँ पुराना ढुङ्गाका मूर्ति, शिलालेख तथा ऐतिहासिक अवशेषहरू पाइन्छन्। शान्त वातावरण, प्राकृतिक सौन्दर्य र धार्मिक महत्त्वका कारण यो आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बन्न थालेको छ। काक्रेबिहार। हेलो सुमन सर, किन हो स्याड?
छैन, स्याड छैन।
एकदम खुसी काक्रेबिहार घुम्न पाएर सुमन सर मक्ख। के छ सम्झना म्याम खबर?
मेरो एकदम फाइन। हजुरको?
म त झन् अच्छा शैली, सदाबहार, एभरग्रिन।
अच्छा, सदाबहार, खुसी, हँसिली रसिली। अब बख्याइ
अब हाम्रो यहाँ अछामेली भाइको के छ खबर?
हेलो, यस यस, एकदम ठिक छ। काक्रेबिहार घुमियो,
कतिपटक अरे यो?
यो त तेस्रो।
त्यसो यत्तिको हुन पर्यो कि, मेरो चाहिँ पहिलो हो।
ल बधाई छ।
हेलो दादा, के छ खबर?
बढिया बढिया, बहुत बढिया छ।
बढिया। आज के ब्रेकफास्ट खाने रे?
आज गाउँले मान्छेले ब्रेड भन्छन् के हो त, हामी अब छोला समोसा खाएको मान्छे, गाउँमा कोदो मकैको रोटी खाने मान्छे।
कोदोको रोटी भन्नुपर्छ क्या साँच्चै, कोदो धेरै राम्रो कुरा हो नि।
अब हामीले आज ब्रेड खाँदैछौँ, ब्रेड जाम।
यो काक्रेबिहार चाहिँ 1325तिर राजा अशोक चल्लले बनाएका रहेछन्। अनि उनको शासनकाल 1312देखि 1335सम्म थियो। यो इन्फर्मेसन पनि म हजुरहरूलाई हालिदिन्छु, हेर्नु होला।
यो त्यसमा 1325मा बनाएका थिए।
अनि त्यतिखेरको समयमा यति ठुलो बिहार, त्यहाँमाथि जङ्गलको बिचमा यति पिसफुल ठाउँ होइन, राम्रो लाग्यो। व्यवस्थापकीय पक्ष यहाँको चाहिँ ठिक छ है।
एकदम यसले हाम्रो
अब प्रदेशको राजधानीमा यति व्यवस्थापन भएन भने त गाह्रो नै हुन्छ, त्यही भएर राम्रो छ। हजुरहरू पनि घुम्न आउनुहोला, टुरिज्म प्रमोट गर्नुहोला। यो चाहिँ काक्रेबिहार घुमेर फर्किरहेछौँ, गाडीले ढिलो गरिदिएर अटो नि नपाएर हामी यस्तो मजाले मर्निङ वाक गरिरहेछौँ।
म्याराथनमा छ मर्निङ वाकमा
तर राम्रै ठाउँमा रहेछ त्यो सबै, बाटो चाहिँ अलिकति बिग्रेछ, कहिले बनाउने होला त।
उहिले बनाएको बाटो हो त।
यहाँ हुनुहुन्छ हाम्रो टिम। हाम्रो टिम आज 7औँ दिनमा प्रवेश गरिसकेका छौँ। अब हामीसँग 2 दिन छ। 2 दिनपछि हाम्रो यो कर्णाली सुदूरपश्चिम लुम्बिनी भ्रमण अन्त्य हुन्छ। त्यसपछि फेरि 1-2 महिनापछि अर्को भइहाल्छ के, भ्रमण नगरी त बस्नै सक्दैन।
यता गयो भने पुरै बजार हो, यता माथि गयो भने बजारै छ।
बेसमार्कहरू सब रहेछ नि त यहाँ त।
यहाँ बेसमा
ओके, सबै कुरा छ यहाँ।
ब्रेकफास्ट आइसकेको छ। अब हामी ब्रेकफास्ट खाएर अनि हिँड्छौँ। हेलो, हामी आइसकेको छौँ बुलबुले तालमा। हाम्रो सेकेन्ड डेस्टिनेसन हो सुर्खेतमा। हेर्न सक्नुहुन्छ How beautiful Bulbule Tal is. Hello hello, हामी छौँ बुलबुले तालमा। यहाँ हाम्रो टोली गडगडाएर बुलबुले ताल हेर्न हिँडिरहेको छ। हेलो दादा,
हाई।
यही हो ताल? ताल त यही रहेछ है साथी। यस्तो रहेछ यहाँ, ठुलो रहेछ त एरिया त।
सुर्खेतको बुलबुले ताल के छ अनिसा तिम्रो नि खबर?
ल है, एकदम ठिक छ, एकदम ठिक छ।
एकदम
यो चाहिँ हो ठ्याक्क तालको एरिया,
हो के त माथिको धारा छ नि, खास बुलबुल ताल भनेको उही माथि हो कि, बुलबुले भने सानो हो कि,
बोटिङ। हाम्रो तालहरू किन यस्तो फोहोर भइरहेछन्, यसलाई चाहिँ सरसफाइ गर्नुपर्ने एकदम आवश्यकता छ। बुटवलमा घुम्ने ठाउँ के छ भन्दा फुलबारी भन्दै।
धेरै राम्रो नि
यताको एरिया बरु ठिक रहेछ क्या, यो खास पार्क नै रहेछ, यो ताल होइन रहेछ है।
पार्क हो, पार्क। फेरि ऊ
यहाँ आएर पिसफुल्ली टाइम स्पेन्ड गर्ने खाले माहौल बनाउनु पर्यो नि त। राम्रो त राम्रो छ नि, हेर्नु न। यो तालमा यसरी
तालै यही हो कि ल,
बुलबुल ताल भनेको यही हो, हो यही हो, यो बुलबुल निस्किँदैछ, यही हो नाम बुलबुल रहेको।
बुलबुल बुलबुल भएर पानी निस्किन्छ, त्यही भएर बुलबुले ताल भनेको रहेछ।
बुलबुल ताल भनेको यही मात्रै हो कि।
ताल भने यो हो कि।
यहाँ लोकल प्रडक्ट मार्सी चामल, कालो चामल, टिमुर, कालो दाल किनिरहेछौँ सबजना। हो अर्ग्यानिक मार्ट, हामीले मार्सी चामल किनिसक्यौँ। अब हामी यहाँबाट निस्किन्छौँ। निस्केको छौँ देउती बज्यै मन्दिरमा। अब हामी देउती बज्यै मातालाई दर्शन गर्छौँ।
बजै आमा, देउती बजै आमा।
देउती बज्यै माता
ल तपाईँहरू देख्न सक्नुहुन्छ देउती बजैलाई।
कहाँ हुनुहुन्छ? देउती बज्यै पर हुनुहुन्छ।
ऊ त
ल ल देउती बज्यै, हामी आयौँ। यहाँ भक्तजनहरू वेट गरिरहनु भएको छ पूजा गर्नलाई। हामी चाहिँ सर्टकट पूजा आजा गरेर देउती बज्यै माताको दर्शन गरेर अनि फर्किन्छौँ। यो पनि एकदम प्रख्यात मन्दिर रहेछ, हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ कति भिडभाड छ भने। देउती बज्यै सुर्खेत जिल्लाको वीरेन्द्रनगरमा रहेको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल हो। यो मन्दिर देवी गङ्गामालासँग सम्बन्धित मानिन्छ र मनोकामना पूरा हुने विश्वास गरिन्छ। यहाँ विभिन्न जिल्लाबाट धेरै भक्तजनहरू पूजा आराधना गर्न आउँछन्। यस मन्दिरको इतिहास र संस्कृति राउटे अथवा राजी समुदायसँग जोडिएको छ। देउती बज्यै पनि दर्शन गरिसक्यौँ, फर्किरहेछौँ।
अनि हामी फर्किँदैछौँ अब को यात्रा
अब हाम्रो यात्रा सल्यानको होइन त, we are coming है।
सल्यान
हाम्रो स्वागत
हामीलाई भेट्न व्यग्र प्रतीक्षा गरिरहेको छ। अब हामी सल्यान जाँदैछौँ।
स्वागत गर्न सल्यान पर्खिरहेको छ कुपिण्डे दह हो।
हामी आउँदैछौँ।
अब यता गयो भने कोलपुर नेपालमा गर्दा अहिले छिन्चु जानु पर्दैन।
यता चाहिँ कोहलपुर नेपालगञ्ज जाने बाटो रे, अनि यता चाहिँ हामी
हामी यताबाट गुर्बाकोट नगरपालिका हुँदै
मदन भण्डारी मार्ग
हजुर
तपाईँको उता सल्यान दाङ
किलोमिटर छ।
यहाँबाट सर, यहाँबाट छिन्चु 23 किलोमिटर।
ट्र्याक बनायो नि, थोरै बनाउनु पर्यो क्या, नत्र भनेको भइरहेको राजमार्ग
यो चाहिँ मदन भण्डारी राजमार्ग। हेलो एभ्रिवान, अब हामी सुर्खेत जिल्लालाई छोड्दै अब हामी
अनि सुर्खेतको त कहाँ छोड्नु, मेल कुना भन्ने आउँछ।
होइन, I mean अब छोड्छौँ नि त, हाम्रो यात्रा त सल्यानको हो नि त, छोडिसकेको छैनौँ।
वीरेन्द्रनगर छोड्यौ।
छोड्दै सल्यानको यात्रा तय गरिरहेको छौँ। हामीसँग हुनुहुन्छ कमल खत्री सर।
हामीसँग साथमा हुनुहुन्छ कमल खत्री,
वरिष्ठ ड्राइभर, वरिष्ठ चालक भनेर भन्नु न ठिक सर हामीले चाहिँ।
हामीसँग छ मुस्कान की प्यारी सम्झना शर्मा।
हामीसँग हुनुहुन्छ सदाबहार नायक टिकाराम अधिकारी। अनि सर यता आउनु न, के देखाउनु पर्यो।
सुमन रेग्मी,
खोइ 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 सुमन सर, ल ठिक छ। अनि ल
साउथ इन्डियन मोडल, हामीसँग रुद्र खनाल पनि
यता, ल यता देखाउनु पर्यो के फेस रुद्र सर। ल ल ल ल अब
भाइ ल। अनि बौद्धिक विचारका धनी, व्यक्तित्व सुजन श्रेष्ठ,
सुजन खोइ मेरो
म्याम त आयो नि त
अनि
एकदम हट ब्युटिफुल
होइन, रुखी खानी होइन,
ए भयो, त्यस्तो होइन, मलाई त्यो चाहिँ
शीतलेकी रानी,
सुन्दरताकी खानी,
शीतलेकी रानी
शीतलकी रानी अनिसा आचार्य।
आचार्य।
ल हाम्रो यस्तो बवाल होइन भर्सटाइल टिमसँग हामी यात्रा गरिरहेको छौँ।
आज सातौँ दिनको यात्राको चरणमा हामी
सातौँ दिनको यात्रा, 7 लक्की नम्बरमा आज हाम्रो यात्रा एकदम सफल हुन्छ। हामी लगभग 4 जिल्लालाई हामी टच गर्नेछौँ। गाउनु म त प्यारी फर्कन्छु फर्कन्न नाम्सारे है पेन्सन पट्टामा
घटावा म त
ए मेरो काम धेरै नै बोल्ने हो, धेरै नै बोल्ने हो, सुर्खेतलाई हामीले छोड्ने हो सर।
हो सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नाम्सारे है पेन्सन
गइयो नि यो एकदम ठिक।
एकजना मान्छे अस्ति
मुखिया।
के हो तिम्रो नाम? गाइज हामीले राउटे देख्यो यार, मलाई त क्या सपना जस्तो भइरहेछ, पढेको मात्रै टुवा परिरहेको छु कि। के छ टिका सर हजुरकै छ भनाइ राउटे समुदायको?
अब यो लोपोन्मुख समुदाय, अब यिनी अब जङ्गलको थुनेते जाति, पैसा सुन्दा पाप लाग्छ भन्ने जाति, मुखियालाई मानबहादुर भन्ने, अत्यन्त न्यून सङ्ख्यामा रहेको बाँदर मारेर खाने जाति, काठका भाँडाकुँडाहरू बनाएर बेच्ने जाति हो। यीलाई देख्न पाउँदा यस र यिनको जीवन शैलीका बारेमा जानकारी लिन पाउँदा अत्यन्तै खुसी छु।
मलाई चाहिँ यहाँ कमल दाइले सबै जानकारी दिनुभयो, क्या चकित परिरहेको छु कि म त। आमा राउटेलाई देखेर कपडा सपडा सिलाएको नि नलाउने, त्यसपछि बस्ने जङ्गलतिर ठ्याक्कै छुटेछ सिभिलाइजेसनको फेजमा गिठा भ्याकुर खाने यिनीहरू
गिठा भ्याकुर खाने
त्यो उसको बारेमा सुन्नु भएको छ कि नै? त्यो सम्झना भन्ने छ नि एउटा, त्यो यही टिममै छ नि, त्यो पनि यहीँ छ।
त्यो भाइरल भएको थियो नि।
यो
यही मैले अहिले देखेको थिएँ त्यसलाई,
केटी,
हो त्यहाँ छ।
उता झरेको थियो।
एउटा केटी
देखाएको थिएँ, यही देख्नु।
अँ अँ
त्यो चाहिँ कस्तो भने बाहिरको मान्छेले करणी गरेर बच्चा जन्मिएपछि अनि त्यहाँ भएको पहिला त्यस्तै सोसियल मिडियाले गर्दाखेरि बाहिरी मान्छे हाबी भएर करणी गरेर अनि त्यो बच्चा जन्मिएको छ क्या
अँ
छ।
एउटा त्यस्तो।
ए
त्यो चाहिँ त्यो सोसियल मिडियाको एउटा के भनौँ त्यसलाई अब बेफाइदा क्या।
अब नराम्रो पक्ष भन्नु।
बेफाइदा
त्यो उनीहरूको समुदायभित्र चाहिँ अलिकति नकारात्मक असर पऱ्यो नि। त्यो बिचरा त्यो डिप्रेसनमै गयो क्या एकचोटि त। अब
अहिले त ठिक छ, बच्चा पालेछ, बच्चा पालेर बसेको छ। अनि उनीहरू जेलमा छन् त्यो दुइटै केटा।
ऊ एक्लै ए
ए
केटा दुईजना केटा हो
त्यहीँ अगाडि त्यो कटेज आउँछ, त्यो कटेज अहिले सिल गरिदिइसक्यो, हरियाली कटेज भन्ने
हजुर, ए हजुर,
त्यही।
ए यहीँको हो?
अगाडि बाटोमा यही ठाउँमा भएको नि त, उसमा गुर्बाकोटमै भएको।
ए
मेला हेर्न आएपछि त्यो छोरी मान्छेलाई जादु टुना गरेर घर नफर्किने बनायो कि यिनीहरूले आफूसँगै।
आमा सम्झना बिच
7 दिनसम्म त्यहीँ बसी, अनि 7 दिनसम्म घरबाट लिन आएपछि नजाने नै, म जाँदैन, म यहीँ बस्छु यिनीहरूसँगै,
ए त्यस्तो भन्न बाध्य भयो त्यो टुना। आमा
म यिनीहरूसँगै बस्छु, यिनीहरूसँगै उ गर्छु, जाँदैन भनेर एक हप्ता त्यहाँ बसिसकेपछि यिनीहरूले डिमान्ड गरे, ल हामीलाई यो यो चिजले अनि पठाउँछौँ भनेर। अनि यिनीहरूले मागेको चिज दिएपछि बल्ल अनि त्यो घर जाने भयो, घर गएकी।
राउटेले
अस्ति भर्खरैको कुरा हो, 6-7 महिनाको अगाडि
अनि मेला आफू आफू गर्ने बाहिरको मान्छेले हेर्न जान्छन्।
जान्छ। र यिनीहरूको के रहेछ त, कस्तो रहेछ भन्ने हुन्छ नि त बाहिरको मान्छेलाई त।
माओवादीको एरिया,
छ त्यहाँलाई
जङ्गलै छ।
Core area.
कुना
मेहल।
बेहल कुरा मैले त पढाएको छैन,
हजुर, मेहल कुरा मैले बल्ल सुने।
म त गुर्बा भ्याली चाहिँ पढेको हो।
गुर्बाकोट भन्ने त पालिका भएपछि भयो, नत्र मेलकुना भनेको एकदम चर्चित ठाउँ क्या पहिला।
भेरी नदी
पुग्छ यो।
ए हो, ए यो डोल्पा जाने यही हो।
डोल्पा जाने बाटै यति त यो बाटो हो, यताबाट दाङ जाने।
यताबाट चाहिँ दाङ जान्छ अरे है, यताबाट चाहिँ डोल्पासम्म पुग्छ अरे। हामी भेरीको तिरैतिर लागिरहेछौँ।
बालुवा सङ्ग्राई भन्ने ठाउँबाट हामी राइट छिर्छ, बालुवा सङ्ग्राई।
जानेन किन मन तिम्रो आज बुझिन, तिमीलाई के भनौँ आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, व्यथा मनको कसरी सुनाऊ। कस्तो राम्रो के तलको फाँट त, कस्तो बवाल यार। यो पनि भेरी नदी होइन त?
हजुर, भेरी नदी हो।
सबै हो कि
कस्तो दामी त के, यसमा त केही नराम्रो प्रडक्टहरू।
यहाँ त के छ र, अझ जति माथि गयो त्यति दामी हो कि।
सल्यान प्रारम्भ गरिसकेको छौँ। बाट सिधै जाजरकोट डोल्पा जाने रहेछ, सल्ली बजार अरे। अनि हामी चाहिँ जान्छौँ सल्यान खलङ्गातिर राइट लागेर। हामी चाहिँ यो कुपिण्डे नगरपालिका हुँदै गइरहेको छौँ, सल्यान जिल्ला प्रवेश। हामी कुपिण्डे ताल प्रवेश गरिसकेको छौँ। इन्ट्री पोइन्ट त डेन्जर रहेछ, उता दामी होला। हामी आएको छौँ कुपिण्डे दहमा। सर कस्तो लाग्यो कुपिण्डे दह
सुन्दर रहेछ, सोचेभन्दा राम्रो लाग्यो।
है? यो सेप कताबाट देखिँदो रहेछ क्या, त्यो हार्टवाला उतापट्टिको पार्टबाट होला सायद। यहाँ हामीले बस्ती नजिक देख्न सकेनौँ, तर यहाँ एडभेन्चरहरू धेरै रहेछ। घोडा सवार पनि हो जस्तो लाग्यो मलाई। त्यसपछि बोटिङ छ, ऱ्याफ्टिङ पनि छ कि। अनि नेपालको झन्डाहरू, मैले नेपालको झन्डा ल्याउनै बिर्सेछ। नेपालको झन्डा राखेर फोटो खिच्ने। अनि हाम्रो साथीहरू यहाँ आइरहनु भएको छ। राम्रो रहेछ ताल त।
कहाँदेखि आउनु भएको
हामी त टाढा काठमाडौँबाट। कुन हो हजुरको डुङ्गा? काठको? कुनमा मजा आउँछ? ऱ्याफ्टिङ नि छ यहाँ?
बस्ने काठमाडौँ
हो नि, ऱ्याफ्टिङ पनि हो र होइन? हो ऱ्याफ्टिङ। अनि त्यो यहाँ कसले सुरक्षा दिन्छ नि, केही अप्ठ्यारो पऱ्यो भने आफै गर्ने?
आफ्नै होइन
7जना।
7जना।
हामी यहाँ ऱ्याफ्टिङ गर्छौँ जस्तो छ।
नगरपालिकालाई पैसा दिनु।
ट्याक्स
अनि सायद
ल अब बोटिङ गरौँ अनि फोटो खिचौँ, अथवा फोटो खिचौँ अनि बोटिङ गरौँ। एभ्रिवान, आज हामी आएर कुपिण्डे दहमा बोटिङ गरिरहेछौँ। यस्तो रमाइलो फिल भइरहेछ।
ल अगाडिको मान्छेले हाल्नु।
यहाँबाट ल्याउनु।
कुपिण्डे तालमा हामी बोटिङको क्रममा लागिरहेका छौँ।
हाम्रो मेन गाइड हुनुहुन्छ सुमन रेग्मी सर। मक्क पर्नुभयो के आउँछ भनेको त सुमन सर त।
आउँछ मलाई।
Hello Rudra sir.
Hello hello
Hello hello, गीतको तालमा छौँ है हामी, गीतको तालमा बोटिङ।
ल है।
कुपिण्डे ताल।
दाइ हजुरको नाम के हो?
मेरो शशिराम
सानो पार्नु त्यो, अलिकति सानो।
शशिराम गोसाई
अनि यो कुपिण्डे दहको बारेमा केही भनिदिनु पर्यो,
हुन्छ।
भनिदिनु पर्यो अब।
कुपिण्डे दह चाहिँ यो सधैँ सग्लो भइरहन्छ।
कसरी सानो पार्दिनँ त्यो चाहिँ, त्यो भयो बरु। कुपिण्डे दह किन सधैँ सग्लो हुन्छ?
खै अब यो किन सधैँ सग्लो त्यति त मलाई पनि थाहा भएन, तर दैवी शक्ति पनि अब जस्तै यहाँ ब्रा कैलो चाहिँ पुज्ने गर्छन्, ब्रा कैलो चाहिँ पुज्ने गर्छन् कि जस्तै मन्दिर छ त्यहाँ धार्मिक होइन, भेडा कुखुराहरू चल्छ।
केही दैविक शक्ति छ कि यहाँ के छ? कसले?
अनि त्यसपछि यसले चाहिँ कलर पनि दिन्छ ट्याम ट्याममा है। कोही बेला चाहिँ यस्तो रागे पाटे करलो हुन्छ, कोही बेला चाहिँ अहिले कुइन्टो हुन्छ, कोही बेला प्यानो प्यानो रङको हुन्छ होइन। यसले कलर पनि बदल्छ। अनि गहिरो पनि धेरै छ।
अनि कुपिण्डे दह किन भनेको यसलाई?
कुपिण्डे दह पहिल्यैदेखि नै खै अब यो सायद हामीलाई यो कुपिन्न आकारको भएर पनि कुपिण्डे दह भनेको हो कि होइन?
कुपिण्ड आकार के हो? कुपिण्ड भन्ने चाहिँ फेरि
कुपिण्ड भन्ने हुन्छ नि एउटा हरियो कुपिण्डो, त्यो त्यस्तै त्यस्तै आकार भएर पनि हुनसक्छ।
कुपिण्डो। ए
अनि तपाईँको त्यो कुपिण्डो पनि चल्छ यहाँ, फेरि चोखो बल भन्छ, त्यो पनि चलाउँछन् यहाँ।
हजुर,
अनि इन्टरभ्यू
इन्टरभ्यू ल ल दाइलाई भाइरल गर्ने हो अब।
अनि त्यसपछि यहाँ चाहिँ अब हरेक कुरा चाहिँ अब बुढापाकाले भनेको कुरा चाहिँ केही कुराहरू चाहिँ मागेको कुराहरू पुरा हुन्छ भन्ने सुनिन्छ होइन।
कुपिण्डे दहमा कसरी माग्ने तपाईँ?
जस्तै अब कुनै भाकल गर्ने मन्दिरमा गएर पुजारीले केही भाकल दिन्छन् होइन, अब आफूलाई के चाहियो, कसैलाई केही जागिरीको सिलसिला हुन्छ, कसैका छोराछोरी हुन्नन् होइन, त्यस्तो कोही चाहिँ पूजा लुङ्गा हुन्छन्, अब त्यस्ताले चाहिँ भाकल गरेर जान्छन्। कतिपय चाहिँ धेरै राम्रो पनि हुन्छ कसैलाई, कतिपयलाई त हुन्न होइन।
अनि हजुरको घर कहाँ हो?
मेरो पनि नजिकै छ।
ए अनि कति हुन्छ दिनमा, कति जति हुन्छ यहाँ?
दिनमा के हो, आज लगभग एक हप्ता हुन लाग्यो, अब आज चलाएको हजुरलाई फर्स्ट दिन।
फर्स्ट दिन ल हाम्रो बोनी एकदम राम्रो हुन्छ। अनि यो कुन सिजनमा धेरै चल्छ?
यो चल्ने त अब कार्तिक मङ्सिरमा हो, त्यसपछि वैशाख जेठ हजुर, यो दुई
बढी कतिको मान्छे आउँछन् अरू बेला?
मान्छे त केही ठेगाना हुन्न, कोही दिन चाहिँ 300-400 200-250 पनि हुन्छ, कोही दिन त 10-15 जना होइन,
सबै जिल्लाबाट आउँछन् कि कहाँबाट आउँछन्?
सबै जिल्लाबाट।
यो पानी त अचम्मको सफा छ त।
बढी
आमामामा,
भनेको सुर्खेत जिल्ला, त्यसपछि दाङ, बाँके बर्दिया, अनि यो चाहिँ अलिअलि छिमेकी जिल्ला अलिक बढी
हजुर।
वरिपरि जङ्गल छ यहाँ, यो सालको पातहरू छैन दाइ, किन हो?
आउँछन्।
पात हराउँछ अरे है यो तालको।
हेलो सुजन सर, कस्तो लागिरहेछ?
हजुर हजुर, रमाइलो भइरहेछ।
हेलो दादा, कस्तो फिल भइरहेछ?
हेलो, एकदम मलाई त इन्जोय, मलाई आनन्द आइरहेको हौ अहिले त।
यहाँ हेर्नु होला साथीहरू, सुमन सर त खतरा। सुमन सर यति मल्टी ट्यालेन्ट, यस्तो लुकेको ट्यालेन्टहरू रहेछ। जागिर छोडेर फेवा ताल, बेगनास ताल, तिलिचो ताल, धेरै ताल छन् नेपालमा। सम्भावना धेरै राम्रो छ। फ्युचर त बवाल देखिसकेँ मैले। हेलो एभ्रिवान, मलाई त सबैभन्दा रमाइलो फेवा तालभन्दा कुपिण्डे दहमा लाग्यो। कस्तो चिसो आनन्द, पिसफुल छ नि त यहाँ, हल्ला खल्ला धेरै छैन। अनि हामीसँग एकदमै परिपक्व हाम्रो के भन्छ अरे बोट चलाउने
हजुर, बोट चलाउनेलाई अब माछी दाइ पनि भन्छन् कसैले होइन,
माझी दाई पोखरा फेवा, उहाँले एकदम राम्रोसँग हामीलाई एकदम आनन्दले के अरे यो घुमाइदिइरहनु भएको छ।
घुमाइरहनु भएको छ।
अनि यस्तो आनन्दको भाइब्स आएको छ। अनि फेरि हाम्रो टिम त्यस्तै रमाइलो यतातिर हुनुहुन्छ।
छैन होला।
भयो
अब पालो आएको छ रुद्र प्रसाद खनाल सरको।
यो पाइप
अब हामी घुमिसक्यौँ, फर्किन लाग्यौँ। हाम्रो शशिराम दाईले हामीलाई एकदम सेफली अवतरण गराइसक्नु लाग्नु भएको छ। शशिराम दाईको चाहिँ पुरै बिजनेस यही सल्यानको कुपिण्डे दहमा रहेछ। बुवा पुजारी, श्रीमती पसल गर्ने, त्यसपछि उहाँले डुङ्गा चलाउने।
डुङ्गा चलाउने।
एकदमै राम्रो मान्छे। यहाँ मलाई धेरै यसको बारेमा जानकारी दिनुभयो। कति छ यसको लम्बाइ
यसको 1200 मिटर लम्बाइ,
अनि यसको त्यो डेप्थ गहिराइ?
गहिराइ चाहिँ यसको 30बाट लिएर लगभग 30 मिटरबाट लिएर 80 मिटर तक।
ए पुरै सफेद सफेद हो क्या यो दह, पुरै सफेद।
हजुर, पुरै पहिलेदेखि आउँदैछ, तर जब स्थानीय चुनावबाट त्यतिबाट अलिक बढी हो।
कहिले आएर बढ्यो अरे?
यो स्थानीय चुनावबाट क्या 64बाट अलिक बढी भयो। मान्छे त आउनु त पहिल्यैदेखि हो यहाँ होइन।
जनताहरू धेरै हुनुहुन्छ।
पूजा।
टिका सर धेरै डराउन, यहाँ अनुहारको चमक सबै हराएर उजाड उजाड भयो। धेरै धेरै धन्यवाद है। बाई बाई कुपिण्डे दह, बाई बाई कुपिण्डे दह। साह्रै मजा आयो यार, साह्रै मजा, साह्रै साह्रै। हामी कुपिण्डे दहमा
टुक्ने बानी
हेलो कुपिण्डे
बोटिङ गरिरहेको छ। टिका सर त लास्ट कातर के डराएर है बिचरा रुन लाग्नु भएको थियो यार।
टिका सर के भएको थियो?
अनि मलाई डर लाग्छ कि।
कुरा त निकाल्नु भयो,
तर यस्तो हो क्या, म बोटिङमा चाहिँ डर लाग्दैन होइन।
अगाडि थाहा भएको भए त हल्ला नै हुन्थ्यो है।
डराउनु भएछ।
त्यो भित्र
तर मलाई पनि डर लाग्छ नि।
सुमन सरले त खतरा त्यो चलाउनु भयो के बोट बाबा।
पल्टेर भित्र छिरियो भने चाहिँ त्यो उठाउनु सक्दैन क्या यो बोट।
खल जाने बाटो यही हो। हामी खलङ्गा आइपुगेको छौँ। माथि हो कि टपमा?
ए, त्यही होटेल हो सर त्यसो भए।
पिण्ड यहाँ रहेको छ सल्यानमा पाइने महत्त्वपूर्ण पर्यटकीय तथा धार्मिक स्थलहरू। धेरै राम्रो देखिरहेछ। हामी आइसकेको छौँ होटल शारदामा। खैराबाङ टेम्पल शारदामा रहेछ यो टेम्पल, खैराबाङ।
खैरामा? खैरामा।
ल यहाँ सल्यानको इतिहास पनि देख्न सक्नुहुन्छ। खलङ्गाको भ्यू टपमा आएर यहाँ हेरिरहेको छौँ भ्युज। त्यो खैराबाङ टेम्पल चाहिँ कहाँ रहेछ? यस्तो छ, राम्रो रहेछ। यसको ऐतिहासिक महत्त्व धेरै रहेछ। मैले थाहा पाएँ, तलबाट इन्फर्मेसन लिएँ। म अहिले छु खलङ्गाको टपमा। ऐतिहासिक महत्त्वको सल्यान घुम्न आउनु होला। सल्यान खलङ्गामा आएर धेरै मिठो खाना खाइयो। लास्ट मिठो छ दिदी, साँच्चै हो। होइन, एकछिन वेट गरेर केही भएन के, मिठो भयो, लास्ट मिठो। हामी श्रीनगरमा छौँ, सल्यानको मुख्य बजार। कस्तो राम्रो सल्यान, कुन गाउँ रहेछ अरे यो त? वाह वाह, पर्छु है माया माया मभन्दा म पहिले मर्छु। हामी चाहिँ छत्रेश्वरी गाउँपालिकाको कार्यालय हुँदै अगाडि बढिरहेछौँ दाङको लागि। फेरि त्रिवेणी गाउँपालिका आइसक्यौँ। हाम्रो अगाडि बढ्ने क्रम जारी छ। सल्यानको लुहाम भन्ने ठाउँ रहेछ। अहिलेसम्मको यात्रा एकदम राम्रो भइरहेछ। हामी सल्यानको कपुरबोट गाउँमा आइसकेका छौँ। हामी दाङ जिल्ला प्रस्थान गरिसकेका छौँ। अब हेरौँ हामी कहाँसम्म पुग्छौँ, के गर्छौँ। लुम्बिनी प्रदेश भनेको एकदमै डेभलप राम्रो प्रदेश हो।
बाबा टिकेश्वर महादेव की।
हेलो साथीहरू,
क्यामेरा नि आइहाल्यो।
आज सातौँ दिनको 5 बजे हामी तुलसीपुर पुग्न लाग्यौँ। नेपालको सबैभन्दा ठुलो भ्याली दाङमा हामी प्रवेश गरिसकेको छौँ। अब राम्रो राम्रो ठाउँहरू देखिन थालिसकेको छ। के छ हालखबर साथीहरूको? बोर भएको छ कि छैन? कहिले घुमघाम सकिन्छ भइसक्यो कि के छ टिका सर?
के छ हाम्रो बिरालोको हाल?
यस्तो छ मेरो त।
सम्झना म्याम,
यो थम मेरो नि यस्तो छ।
सबैको दुइटै ठाउँ हो। रुद्र सर उठ्नुभयो?
स्टेबल।
Good morning, good morning. बेलुकी 5 बजेको गुड मर्निङ। हामी आइपुगिसकेको छौँ तुलसीपुर। तुलसीपुरको सल्यान रोड
वीरेन्द्र चोक रहेछ।
थियो अघि, अहिले वीरेन्द्र चोक आइपुगिसकेछ। वीरेन्द्र चोक त देशका सबै ठाउँमा हुन्छ।
हामी एकचोटि यहाँ आएपछि चोकको नाम चेन्ज गरिदिएको।
अहिले चाहिँ हामी तुलसीपुरको घोराई रोड। यहाँ चाहिँ एकदम प्याक देखेको है बजार। हिजो सुर्खेत त्यति थिएन यार, चलपलै थिएन मान्छे।
स्पेसली धेरै थियो रोडको।
यहाँ त हेर्नु न, चलपल दह्रो छ। यो चाहिँ मुसुरी दालको लागि फेमस रहेछ। अनि अरू उत्पादनहरू पनि एकदम राम्रो हुँदो रहेछ। ठुलो उपत्यका। अहिले हामी तुलसीपुरमै छौँ। हामी यहाँ बेलझुन्डीमा आइसकेको छौँ है। बेलझुन्डी विश्वविद्यालय विद्यापीठ रहेछ यहाँ।
ओ अनि बनाएको कस्तो निस्किरहेको।
अब घोराईमा प्रवेश गरिसकेको छौँ। यहाँ कन्स्ट्रक्सनको काम भइरहेको रहेछ, त्यही भएर बाटोहरू यस्तो छ।
एकदम जमिनदार क्या।
हामी गइरहेको छौँ पाण्डवेश्वर धारापानी, विश्वको सबैभन्दा ठुलो त्रिशूल भएको ठाउँमा। तर यहाँको मान्छेलाई धेरै थाहा नै रहेन रहेछ कि। अनि यो चाहिँ सरकारी कार्यालय भएको एरिया पनि रहेछ। त्यसको प्रचार प्रसार कमै भएको हो कि के हो, हामी टाढाबाट आयौँ तर यहाँ चाहिँ थाहा नै छैन। हामी पाण्डवेश्वरको नजिक नजिक आइपुगिसकेको छौँ। कस्तो राम्रो भ्याली के दाङ त, खतरा लाग्यो।
कति क्विन्टल रहेछ सर? 10-12 क्विन्टल कति हो? 12 क्विन्टल त्यस्तै भने।
पाण्डवेश्वर दाङमा आइपुगिसकेको छौँ। कस्तो आनन्द आयो चिसो। पाण्डवेश्वर
उहाँको एउटा इच्छा पुरा भयो। हामी यो धारापानी क्षेत्र स्थित विश्वको ठुलो त्रिशूल भनेर उहाँले चर्चा गर्नुभएको छ। त्यो ठाउँमा लगभग आइपुग्न आँटिसक्यौँ।
कस्तो लगभग आइपुगिसक्यो नि त।
उहाँ एकदम प्रफुल्लित हुनुहुन्छ त्यो त्रिशूल देख्न पाएर।
कस्तो आनन्द आएन?
सिद्धको अनुभूति उहाँले अब गर्नुहुनेछ। पाण्डवेश्वर महादेव मन्दिर जुन छ परिचयको रूपमा
कस्तो दामी के है, कस्तो खतरा
सबै भर्खर सुरुवात गरेको रहेछ क्या।
ठुलो एरिया रहेछ त।
दाङमा घुम्ने ठाउँ केही भएन,
आर्टिफिसियल भए नि बनाउनु पर्छ।
बनाउनु पऱ्यो भनेर सुरु गरेछ।
त्रिशूल कहाँबाट ल्याउने त आर्टिफिसियल? त्यत्रो विश्वकै ठुलो त्यत्तिकै आउँछ
अनि बनायो इन्डियाबाट आर्टिफिसियल त्रिशूल इन्डियाबाट किनेर ल्यायो। यिनीहरूको जम्मै नयाँ संरचना होइन, ताक साक पछि त यहाँ राम्रै गराउँछ।
हो। कस्तो दामी है, तर त्यो कस्तो कुल भाइब्स आयो त यहाँ।
भन्नु सही
तर यहाँ ठुलो बजेट हालेछ
एरिया पनि सर हेर्नु ठुलो रहेछ। हजुर आर्टिफिसियल भन्नुहुन्छ?
आर्टिफिसियल त अरू कसैले भनेको नि त नेपाल दोस्रो भनेर,
आर्टिफिसियल चाहिँ
हवस् हजुर भनेका छैनन् हजुर, छैनन्।
नेपालले मात्रै भने। नेपालले हामीले पढ्दा नेपाललाई जलस्रोतको प्रचुर सम्भावना छ, हामी विश्वमा धनी छौँ भने होइन, वास्तवमा हामी होइन नि त।
यहाँ चाहिँ 54वटा मठ रहेको छ। त्यहाँ चाहिँ के रहेछ? तर बनाउनु त बनाऊ यार, यतिको ठाउँ होइन।
हो, बजेट चाहिँ राम्रै हाल्छ।
यो व्यवस्थित भएपछि राम्रो देखिने रहेछ। फेरि त्यो मेन बजारबाट टाढा आएपछि त्यो कस्तो रमाइलो वातावरण पनि भयो नि त।
ठ्याक्कै जङ्गलको पशुपतिको मूर्ति जस्तो राखेको।
बाघ बनाएको
पाण्डवेश्वर मन्दिर दाङ जिल्लाको एक प्रसिद्ध धार्मिक तथा ऐतिहासिक मन्दिर हो। यो मन्दिर विशेष गरी हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु रही जनविश्वास अनुसार महाभारत कालमा पाण्डवहरूले वनवासको समय यहाँ गएर पूजा गरेको कारण यस मन्दिरको नाम पाण्डवेश्वर रहन गएको हो। यहाँ प्रत्येक वर्ष शिवरात्रि तथा अन्य धार्मिक पर्वहरूमा ठुलो मेला लाग्ने गर्छ र विभिन्न पर्यटकहरूको लागि यो एकदमै महत्त्वपूर्ण केन्द्रबिन्दु बन्न पुगेको छ।
घरको मन्दिर बनायो, मन्दिर फेरि अलिक मौलिक खाले बनाउनु पर्छ नि। यो कुरो अलि
अलिकति मौलिक हो नि त। विचारले त्यत्रो बसेर अँध्यारो भएर अनि उहाँले त्यसो चार कति
धेरै भव्य संरचना रहेछ यहाँ। ए मस्त हेऱ्यो, मस्त।
एउटा मन्दिर बनाउने
हामी लाग्यौँ प्युठानतिर। अब पाण्डवेश्वर दर्शन गरेर अब अलिकति बाटो हामीले कटाउँछौँ, प्युठान पुग्न चाहिँ सक्दैनौँ। अब प्युठानको यात्रा सुरु भइसकेको छ। धेरैवटा जिल्ला घुमियो, धेरैवटा।